हेलो, नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रम टी टाइममा। र टी टाइमको एउटा नयाँ श्रृङ्खला रहेको छ, यो पहिलो श्रृङ्खला पनि रहेको छ, जसमा चाहिँ हामी विभिन्न कलाकर्मी, यसका विभिन्न स्रष्टाहरूसँग यस कार्यक्रममा चाहिँ अन्तर्वार्ता लिनेछौँ। र आज पनि मैले एउटा यस्तो गेस्टलाई यहाँ निम्त्याएको छु जुन चाहिँ लगातार तपाईँ लाइफ ओके हेर्नुहुन्छ भने यहाँलाई थाहा पनि छ होला, जुन चाहिँ रहेको थियो just dance star reality show, जुन चाहिँ लाइफ ओके टेलिभिजनले भनौँ गरेको थियो आयोजक बनेर। र त्यहाँ चाहिँ तपाईँले दुईजना जज पनि देख्नुभएको थियो र निकै नै राम्रो जजमेन्ट गर्ने जजहरू पनि हुनुहुन्थ्यो। र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। र उहाँको थोरै परिचय दिनुपर्दाखेरि उहाँ हुनुहुन्छ इन्सपायर डान्स स्टुडियोको उहाँ ओनर पनि हुनुहुन्छ, साथमा डिरेक्टर हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ र 15 वर्ष यही नृत्य क्षेत्रमा लागिसक्नु भएको छ। उहाँ हुनुहुन्छ देबु राई र उहाँलाई देव राई भनेर चिनिन्छ। र एकजना उहाँ हुनुहुन्छ र अर्को हुनुहुन्छ हामीसँग, उहाँ हुनुहुन्छ सञ्जीव सिंह कार्की। उहाँले 15 वर्ष यही क्षेत्रमा बिताइसक्नु भएको छ भने उहाँ पनि मोडल हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, डान्स टिचर हुनुहुन्छ र कोरियोग्राफर पनि हुनुहुन्छ। आज हामी जस्ट डान्स स्टारको बारेमा पनि कुराकानी गर्नेछौँ र साथमा चाहिँ उहाँकोले चाहिँ यो क्षेत्रमा लाग्दाखेरि कतिको स्ट्रगलहरू भोग्नु पर्यो होइन, सबै किसिमको कुराकानी हामी समेट्ने प्रयास गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। अहिले पनि हामी स्वागत गर्दछौँ दुईजना हाम्रो गेस्टहरूलाई। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुर हजुर, अनि व्यस्त हुनुहुन्छ होला होइन, किनभने दसैँ पनि नजिकै छ। कतिको व्यस्त हुनुहुन्छ अहिले यो समयमा?
हजुर, त्यस्तै हो भन्दा पनि हुन्छ होइन। दसैँको उसमा अब एउटा सानोतिनो एउटा म कलेजको एउटा काम गर्दैछु। यो welcome programme छ अब तुरन्तै आजको एक दुई दिन पछाडि। त्यहाँ चाहिँ एउटा स्ट्रक्चरको रूपमा चाहिँ मलाई जस बोलाउनु भएको थियो त्यहाँको प्रिन्सिपल सरले। अहिले त्यसैमा बिजी छु।
त्यसमा व्यस्त हुनुहुन्छ।
अब हल्का फ्री हुन लागिरहेको छु, साथसाथै अब घरतिर जाने जमर्को पनि गर्दैछु।
हजुर, घर पनि जानुहुन्छ होइन?
त्यही हो।
म पनि अलिक व्यस्तै छु होइन। घटस्थापना दिन प्रोग्राम छ स्कुलको प्रोग्राम, त्यही प्रोग्रामले गर्दाखेरि अनि प्रोग्राम सकिने बित्तिकै म नि घरतिर लाग्छु होला।
हजुर, र कहाँ घर चाहिँ पुरानो यहाँको? हजुर
मेरो चाहिँ पुरानो घर उदयपुर, अहिले चाहिँ लिमचुम्बुङ गाउँपालिका भन्ने हुन्छ। अब
हजुरको?
मेरो पनि उदयपुरै हो। मेरो चाहिँ सँगै हो।
ए, सँगैको हुनुहुन्छ दुवैजना
मेरो चाहिँ चौदण्डी नगरपालिका।
र सँगै सँगै पनि देख्छौँ होइन, अति नै मिल्नुहुन्छ दुवैजना होइन। र म अब क्वेसन गर्न चाहन्छु यहाँलाई, र यो क्षेत्रमा लाग्नुभएको धेरै वर्ष भइसक्यो होइन, दुवैजना एटलिस्ट 15 वर्ष त बिताइसक्नु भएको छ यो क्षेत्रमा। पहिलाको दिनलाई कसरी सम्झिनुहुन्छ, जुन चाहिँ यो डान्सिङ होइन, यो नृत्यको क्षेत्रमा लाग्दा धेरै गाह्रो पनि छ, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ, स्ट्रगलको त्यो समय होला होइन, कसरी सम्झिनुहुन्छ?
वास्तवमा मेरो लाइफमा भन्यो भने एकदमै स्ट्रगलको लाइफ थियो त्यो बेला। ताकि म बस्ने एउटा सीमित एउटा ठाउँ थिएन, कहाँ बस्ने, कसरी सिक्ने, कुन तरिकाले जाने, एउटा स्ट्रगलको चुनौतीमा अब सिक्दै सिक्ने क्रममा भन्दा पनि मेरो चाहिँ 60-59 सालतिर म काठमाडौँ छिरेको सुरुमा। छिर्ने क्रममा त्यो स्ट्रगल नै थियो। अब कहाँ त्यही हो, कहाँ बस्ने, कहाँ कसरी हिँड्ने, कुन ठाउँ बस्ने, कहाँ सिक्ने, यो कुरा गर्न बिगेने थिएँ।
कसरी?
अब यस्तै क्रममा त्यही एकजना साथीसँग भेट भयो। अनि साधना कला केन्द्र त्यति बेला सुरु सुरुमा इस्टाब्लिस जस सुनिएको थियो, त्यहाँ चाहिँ म खोज्दै गएँ बागबजार पुतली सडक गएर जस 3 महिना 3 वर्ष सिकेँ।
हजुर हजुर हजुर, त्यहीँ सिक्नुभयो
हजुर, 3 वर्ष सिक्ने क्रम सँगसँगै अब
र बाहिरबाट आउनुभएको होइन, र गाह्रो पनि छ नि होइन, बाहिरबाट काठमाडौँमा आएर स्ट्रगल गर्न धेरै गाह्रो छ।
हजुर, पक्कै पनि डेफिनेटली त्यो बेला हामीलाई आउनलाई एकदमै गाह्रो थियो। 12 घन्टा त गाडीमै लाग्थ्यो। यहाँ सञ्जीव सर पनि त्यतिको हो, उहाँलाई पनि त्यही टाइम हामीलाई आउनै गाह्रो हुन्थ्यो।
हजुर
लगभग घरबाट म त झन् पाहाडबाट घर त्यहाँ गाईघाट भन्ने ठाउँबाट आउनु 2 दिन लाग्थ्यो कि हिँडेर आउनु, हिँड्दै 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 आउनु पऱ्यो। त्यहाँबाट अब काठमाडौँ आउने एउटा सुरुमा त एउटा पढाइको सिलसिलामा हो, एसएलसी सकिसकेपछि पढाइको सिलसिलामा छिरेको। अब पढाइलाई पनि कन्टिन्यू दिन सकिएन।
हजुर,
भोलि गएर केही एउटा डान्सर बन्छु, डान्स टिचर बन्छु भन्ने एउटा एकदमै ट्रुली एकदमै मेरो भनौँ न दुःखको स्ट्रगल सँगसँगै अब यहाँ आउनलाई कडा मेहनत
मेहनत नभइकन पक्कै पनि आउन सकिँदैन होइन, यो मेहनतले चाहिँ साकार रूप पनि लिएको छ भन्न मिल्छ।
एकदमै एकदमै। र अब त्यस्तै हो, लिङ्क सँगसँगै अब साथीहरू त त्यही नै हो भन्दा पनि अब एउटा आफूले आफूले चुनौतीपूर्ण लिनुपर्छ कि आफूले स्ट्रगल गर्दै गएपछि वेहरू थाहा पाउँदै जानुपर्छ, कुन बाटो कसरी हिँड्ने, को साथीसँग सङ्गत गरेर लाग्ने र को मान्छेलाई चाहिँ को असल मान्छेलाई समेट्ने यो क्षेत्रमा लाग्दाखेरिमा त्यही नै हो। अब सिक्ने क्रम सँगसँगै पैसा हुन्न होइन, यो कुराहरू म्यानेज गर्नलाई धेरै गाह्रो थियो, त्यही नै हो।
धेरै गाह्रो। म सञ्जीव सरतर्फ लाग्न चाहन्छु, कसरी सम्झिनुहुन्छ पहिलाको त्यो स्ट्रगल पक्कै पनि थियो होला होइन, बाहिरबाट आउनुभएको, कसरी सम्झिनुहुन्छ त्यो दिनलाई चाहिँ?
म पनि 60 सालमा काठमाडौँ आएँ, इन्टर उतै सकेर। अनि काठमाडौँ आउँदाखेरि दिदीकोमा बस्थेँ म चाहिँ। र बस्न चाहिँ अलिक सजिलो थियो, जे होस् दिदीकोमा बसेँ। बोर्डिङबाट म चाहिँ अब क्लासहरू चाहिँ अब त्यहीँबाट त्यहीँ लिन्थेँ मैले डान्सहरू। अनि त्यहाँबाट स्टार्टिङ त्यहाँबाट भएपछि मैले फेरि यसो आफूले पनि केही सिकौँ, किनकि यो फिल्ड राम्रो छ, सबैले रुचायो।
हजुर,
अनि म चाहिँ साधना, म पनि साधनाबाटै स्टार्टिङ गरेँ, त्यही सिकेँ मैले साधना सिकेँ।
त्यही सिक्नु भएको।
साधनामा 1-2 वर्ष सिकेपछि फेरि राजधानीतिर यस कल्चर धेरै चाह दा यो यता राम्रो हुन्छ कि उता राम्रो हुन्छ कि, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ होइन, किनकि अब गाह्रो पनि थियो त्यतिखेर, अब गाडीहरू पनि त्यतिखेर अब पहिला थिएन पनि, हिँडेर आउनु पर्थ्यो, साइकलमा हिँड्नु पर्थ्यो, त्यसरी धेरै गाह्रो थियो, धेरै गाह्रो थियो।
पहिला होइन,
अब अहिलेको चाहिँ अब अहिलेको जमाना हामीलाई धेरै सजिलो पनि भएको छ, किनकि साधनहरू धेरै छ, स्रोत साधन धेरै छ। अब डान्सको फिल्डलाई पनि हेर्दाखेरि अहिले पनि धेरै पहिलेको भन्दा धेरै इम्प्रुभ पनि भएको छ होइन। मोडर्नहरूदेखि लिएर सबै कुराहरू अलिकति जेनेरेसन अनुसार चेन्ज हुँदै गएको छ।
चेन्ज हुँदै गएको छ।
त्यही भएर हाम्रो पालामा धेरै गाह्रो थियो, किनकि हामीले साइडमा नाच्नलाई पनि हामीले एकदम होइन कल्चरमा खुट्टा हाल्ने ठाउँ पाइँदैन थियो, त्यसरी धेरै दुःख गऱ्यो, वेटिङ गरेर बस्नु पर्थ्यो, जस धेरै गाह्रो तरिकाले स्ट्रगल गरियो।
हजुर हजुर,
तर अहिलेको अबको जेनेरेसनलाई चाहिँ घरै बसेर पनि जस सजिलो छ।
त्यति गाह्रो चाहिँ नहोला। हजुर, र दुवैजना भनौँ न साधनामै सिक्नु भएको भएपछि त पहिले साथी हुनुहुन्थ्यो कि हुनुहुन्थेन यहाँहरू?
हो, बिल्कुलै लाइफ ओके टेलिभिजनले चाहिँ हामीलाई भेट्ने एउटा चाहिँ
हजुर, सँगै सिक्दा पनि त्यतिखेरसम्म पनि एउटै ठाउँको होइन, अपरिचित नै हुनुहुन्थ्यो।
हजुर म्याम, एकदमै सञ्जीव सर कहाँको, देव सर कहाँको होइन,
अपरिचित
जस लाइफ ओके टेलिभिजनमा
लाइफ ओकेले भेटाउँदा एकदमै लाइफ ओकेलाई
दुईवटा
आइसकेपछि हजुर हजुर,
धन्यवाद दिन चाहन्छु हाम्रो दुवैतर्फबाट।
उहाँ कहाँको, उहाँ कहाँको, म कहाँको, आज आएर लाइफ बुकमै भेट भएको अवस्था।
लाइफ ओकेमा भेट भयो होइन, एकै ठाउँको भए तापनि होइन अपरिचित हुनुहुन्थ्यो।
हजुर, एकै ठाउँको सबभन्दा हजुर एकदमै खुसी लागेको कुरा नै मलाई यो लागिरहेछ। हिजो अस्ति मैले यसो मनन गर्दै थिएँ, लाइफ ओकेलाई धन्यवाद, किनभने एउटा हाम्रो घर एउटै ठाउँ भए पनि, हाम्रो एउटै क्षेत्र भए पनि हामी एकअर्कामा चिनजान रहेनछौँ होइन।
हजुर हो,
र
एकै ठाउँमा स्ट्रगल भएर पनि होइन,
एउटै फिल्ड पनि
फिल्ड पनि एउटै र सिक्ने ठाउँ पनि एउटै रहेछ।
एउटै फिल्ड, सिक्ने ठाउँ पनि एउटै।
एउटै फेरि भनौँ न सधैँ साथी हुनुहुन्थ्यो कि भनेर
तर सरको चाहिँ अब सरको चाहिँ कुन बिहान बेलुकी कुन टाइम?
मेरो बिहानको टाइम, मेरो बिहान 6 बजीदेखि 7 बजीसम्म 1 घन्टा
ए
सिक्ने टाइम।
सिक्ने बिहानै
सर हुँदाखेरि म त्यही रहेछ, म 7देखि फेरि 8 त्यो
ए त्यो
ए
हाम्रो पनि।
टाइम नमिल्दाखेरि पनि यसो चिनजान भएन होइन, र यति धेरै वर्षपछि चिनजान हुन पाइयो।
टाइममा अनि म चाहिँ शम्भु साई हुनुहुन्थ्यो मेरो गुरु चाहिँ डान्स, उहाँबाट चाहिँ हो मेरो फर्स्ट डान्सको स्टेप चालेको मैले उहाँबाट हो चाहिँ।
हजुर
मैले चाहिँ अझै पनि सम्झिन चाहन्छु होइन, एम गुरुङ सर अनि योग्यमान शाक्य, उहाँ चाहिँ खासै त्यो बेला एम गुरुङ चाहिँ लोक कल्चरको चाहिँ उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो, प्रशिक्षक हुनुहुन्थ्यो भने योग्यमान शाक्य चाहिँ क्लासिकलको चाहिँ जस त्यहाँनिर तिन फ्याकल्टीको जस्तो तिन फर्महरू टिचर हुनुहुन्थ्यो। एकजना वेस्टर्न विश्वबन्धु सर हुनुहुन्थ्यो, उहाँबाट पनि धेरै कुराहरू सिक्यो, वेस्टर्न कुराहरू भयो।
हजुर
र त्योभन्दा पनि अब बेस्ट चाहिँ मेरो चाहिँ त्यति बेला वेस्टर्न पनि राम्रै थियो, वेस्टर्नमा मेरो एकदमै इन्ट्रेस्टको कुरा हो। र क्लासिकल अब कन्टिन्यू गर्न पाइएन। त्यसपछि कल्चरललाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ के हामीलाई चिनाउनु नै अहिले हामीलाई अहिले देशव्यापी अब जुनसुकै ठाउँमा अथवा यहाँको होइन अब बोर्डिङ स्कुलमा पनि हेर्ने हो भने कल्चरल विधा, कल्चरल विषयमा हामी जानिनु भने हामी टिचर हुन, योग्य टिचर हुन गाह्रो छ।
हजुर
किनभने वेस्टर्न हिपहप मोडर्न भनेको यो क्षणिक हो, हुन चाहिँ हो यो जेनेरेसन अनुसार जान्ने, तर पनि कुनै पनि एउटा सांस्कृतिक कार्यक्रमदेखि लिएर सांस्कृतिक बचाउने, एउटा आफ्नो कल्चर बचाउने भने डेफिनेटली कल्चरको डान्सहरू जान्नु जरुरी छ, कल्चर नृत्यहरू थाहा पाउनु एकदम जान्नु जरुरी छ।
र म यहाँलाई दुवैजना सोध्न चाहन्छु होइन, अब स्ट्रगलको कुरा त सोधि नै हालेँ, र कसरी लाग्नु मन लाग्यो एज अ डान्सर नै बन्छु, एज अ डान्स टिचर नै बन्छु हुन्छ नि त, आफ्नो सानैदेखि एम थियो कि यहाँहरूको, र कसरी डान्समै यहाँलाई रुचि लाग्यो?
हजुर। ओके, म चाहिँ के भन्न चाहन्छु भने गाउँमा चाहिँ मैले अघि पनि भने मेरो गाउँ चाहिँ एकदमै विकट ठाउँ हो। त्यति बेला यहाँनिर कि अब बजार आउनलाई 2 दिन लाग्थ्यो भने मेरो गाउँ चाहिँ एउटा हाम्रो अब दाईहरूले अङ्कलहरूले एउटा सांस्कृतिक कार्यक्रम चलाउनुहुन्थ्यो। म सानै थिएँ, मलाई लाग्छ 8, 9, 10, 11 वर्षको उमेरमा होला। त्यति बेला पनि उहाँहरूले लाइभ क्या मादल बजाएर हुन्छ, बाँसुरी बजाएर हुन्छ, आफूले गीत रचेर उहाँहरूले गाउनुहुन्थ्यो। मादल उहाँले जानी नजानी होस् उहाँले सिकाउनुहुन्थ्यो क्या। मैले त्यो कुराहरू त्यति उहाँहरूसँग चाहिँ त्यो प्रेरणा सिक्न पाएँ, ताकि हामीले फेरि अब स्कुल जानलाई नै 2 घन्टा 1.5 घन्टा लाग्थ्यो। त्यो स्कुललाई प्रावि लेभलको स्कुललाई हामी उत्थान गर्नलाई पनि हामीले एउटा सांस्कृतिक कार्यक्रमको अभियानबाट चाहिँ हामीले एउटा स्कुल चलाएर हामीले त्यहाँबाट पढ्ने मौका पाएको।
टाढा है। हजुर।
अब अझै पनि म सम्झिन्छु, हाम्रो स्वयं काका हुनुहुन्छ सर्वराज राई होइन, उहाँको छोरो पेप्सीकोला विजय दाई पेप्सीकोलामै हुनुहुन्छ, उहाँ दाईलाई पनि म सम्झिन्छु। र उहाँ काकालाई चाहिँ अब उहाँलाई यो हामीलाई एउटा पढ्ने स्ट्रगल र मेरो कलाकारिता फिल्डमा चाहिँ उहाँले चाहिँ एउटा त्यो चिज सिकाउनु भयो कि त्यो कुरालाई प्रेरणा दिलाउनु भयो कि म त्यो कुराहरू सोच्दै सोच्दै आएँ। अनि त्यसपछि पढ्छु हाम्रो एउटा क्लबको लागि, एउटा पछि चाहिँ स्कुलको लागि स्ट्रगल गर्दै गयो भने हामी एउटा क्लबको लागि एउटा देउसी भैलो कार्यक्रम वर्षमा बल्ल बल्ल तिहारमा एकचोटि नाच्न पाइने होइन, तिहार कहिले आउँछ र हामी नाच्न पाइने भन्ने खालको फिडब्याक हुँदै गयो।
त्यस्तो थियो।
त्यो हुँदा हुँदै अनि अब पढाइ पनि निरन्तर अगाडि बढ्दै गयो। पढाइ सँगसँगै अब एसएलसी सकिएपछि त्यो बेला 60 साल 60-61 साल भनेको एसएलसी नै हो। त्यो सकिएपछि अनि काठमाडौँ छिर्यो। काठमाडौँ छिर्ने क्रममा त्यही हो, अब कहाँ छ त, कहाँ गएर सिक्ने त होइन। त्यति बेला बल्ल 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 टिभी हेर्न पाइन्थ्यो, टिभीको स्क्रिनमा अथवा साधना कला केन्द्र भनेर चाहिँ कतै कतै एडबाट सुनिन्थ्यो।
त्यसरी
त्यति बेला एकदमै गाह्रो थियो, मिडिया भयो होइन, अब सञ्चार माध्यम।
धेरै पुरानो पनि हो नि त होइन। र सानैबाट रुचि लाग्यो र आज यो फिल्डमा आउनुभयो र सक्सेस पनि हुनुहुन्छ होइन।
अब सक्सेस भइयो जस्तो चाहिँ फिल भएको छ, अझै स्ट्रगल गर्नु बाँकी नै छ, अझै घाँस बाँस कपास भोलि भविष्यमा के गर्ने त होइन, यो कुराहरूमा अझै पनि डान्स टिचरहरूलाई चिन्ताको विषय छ।
हजुर। गाह्रो नै छ। यो विषयमा हामी फेरि पनि आउँछौँ र उहाँलाई सोध्न चाहन्छु कसरी लाग्नुभयो यो क्षेत्रमा?
जस्तै अब गभर्मेन्टले हजुर
म पनि त्यही हो म्याम, अब स्कुलहरूमा प्रोग्राम भइरहन्थ्यो होइन, अब त्यही हो सरले भने जस्तै गाउँघर स्कुलतिरको स्कुल त्यतिखेर पनि सानै उमेरदेखि जस स्कुलहरूमा सरस्वती पूजामा चाहिँ त्यही मादल बजाउने, गीत रच्ने, बाँसुरीबाट त्यसरी नाच्ने।
तपाईँ सानै उमेरदेखि नै? त्यसरी नै।
अनि हामीले चाहिँ फेरि त्यहाँ नाच्ने ठाउँ पनि नपाउने कि अब नदिने, सिलेक्टेड भन्ने। अब हामी फेरि अब लजालु पाराको मान्छे, अब फेरि त्यति अब नाच्दा पनि के नाच्ने के भन्ला कि गाली गर्ला कि कस्तो त्यो फिल हुन्थ्यो।
हजुर।
नाच्नु त नाचिँदो रहेछ भन्ने कुरा पछि गर्दै गएपछि अलिकति डर हट्दै गएपछि थाहा भयो।
त्यो बेलामा।
त्यहाँ त्यस्तै हुन्थ्यो, प्रोग्रामहरू भइरहने, देउसी भैलो, अनि यसो नाच्न दिए नि हुन्थ्यो जस्तो लाग्ने। अनि उता अरू बिचमा नाच्यो भने चाहिँ अब यसो लुकेर नाच्यो। अनि बल्ल एकजना दाइ हुनुहुन्थ्यो, उहाँ दाइले चाहिँ अनि म नाम चाहिँ लिन चाहिनँ, उहाँले चाहिँ अनि बाबु नाच्दो रहेछ जे होस् त्यो भयो भने अब गाउँमा उफ्रिए पनि अब त्यतिखेर हाम्रो जेनेरेसनमा त्यतिखेरको जमानामा अलिकति उफ्रिएर खुट्टै हले पनि ए यो त नाच्दै रहेछ, राम्रै नाच्दो रहेछ भन्ने कुरा हुन्थ्यो।
राम्रो भयो भन्ने हो।
त्यहाँबाट मैले सुरु गरेँ यसो। अनि अब पछि एसएससी दिएपछि अब चाहिँ यसरी चुप लाएर बसेर हुँदैन, केही गर्नुपर्छ, यसो सँगसँगै लानु पऱ्यो, आफ्नो प्यासन पनि हो। त्यहाँबाट अनि मैले यसो अब प्रोग्रामहरू आफैले पनि अब एउटा ग्रुप बनाएर तिहारमा देउसी भैलो खेल्न लिएर हिँड्थेँ क्या मैले आफै कम्पोज गरेर। तर घर परिवारलाई पनि थाहा थिएन क्या यो नाच्छ यो डान्स गर्छ भने लाज लाग्थ्यो, डर लाग्थ्यो।
हजुर।
अब बाबा मम्मी त्यो कुराहरू सेयर गर्नु गाह्रो हुन्थ्यो क्या, अब फलानु नाच्छ तिमीले यसरी नाचेर हिँड्ने बेला होइन, यस्तो यस्तो धेरै कुराहरू आउँथ्यो।
भन्नलाई।
अब रूढिवादी त्यतिखेरको जमानामा होइन, हजुरको अब स्ट्रगल भन्दा पनि अब मेन कुरा चाहिँ अब रूढिवादीले नै बिगार्ने क्या, ए सरको छोरो नाच्थ्यो यस्तो उस्तो अब भन्ने धेरै कुराहरू आउँथ्यो।
हो।
तर बिग्रियो ल नाचेर बिग्रियो, यो पढ्दैन यो, ए गाउँ गाउँमा कता कता के के हुन्छ, अनि सुस्तानी साङ्गे यस्तोमा नाची हिँड्छ, विभिन्न कुराहरू आउँथ्यो क्या।
बिग्रियो भन्ने होइन, नाचगानमा हिँडेपछि होइन।
त्यसरी नै अनि अब अझै काठमाडौँ आएपछि अब म त्यही हो, मेरो पनि अब केही गर्नुपर्छ।
त्यहाँबाट सोच चाहिँ लिनुभयो कि म एज अ डान्समै लाग्छु।
त्यहाँबाट अब मेरो चाहिँ मम्मीसँग चाहिँ एकदम खुलेरै बोल्थेँ मैले, किनकि मेरो मम्मीलाई सबै थाहा हुन्थ्यो म यसो यसो गर्दैछु। कलेज जाने एउटा बाहना हुन्थ्यो, तर बाटोमा कल्चर थियो, अब त्यो कल्चर कटेर कलेज जानलाई फेरि कति गाह्रो, अब त्यहाँ ड्याङ ड्याङ डुङ डुङ बजेको सुन्ने होइन, त्यस्तो कुराले पनि अब मनलाई त्यो आफ्नो प्यासन हो नि त, मेन कुरा प्यासनले गर्दा पनि त्यो कुरा त्यो हातालिन्छ।
हजुर। प्यासन हो, जे कुरा मन लाग्छ त्यतिर आकर्षित भइन्छ नै।
अनि अब पछि त्यो कुरा अब जब मैले एउटा प्रोग्राममा चाहिँ हामी विनर बनेपछि, हाम्रो ग्रुपले जितेपछि अनि बल्ल
कति वर्षको उमेरमा?
म त्यही हजुरको इन्टरै सकेपछि हो, जे होस् इन्टर सकेपछि एउटा नाच गरेर के अरे उसले साधनाले प्रोग्राम गर्यो, प्रोग्राममा हामी ग्रुपै भएपछि त्यहाँबाट सर्टिफिकेट पाएको थिएँ।
ए अलिक ठुलै भइसकेपछि हजुर।
त्यही सर्टिफिकेटले गर्दा चाहिँ मलाई बाबाले बल्ल सपोर्ट गर्नुभयो, यो चाहिँ राम्रै फिल्म लागेको विश्वास गर्नुभयो।
विश्वास गर्नुभयो।
त्यो सर्टिफिकेट मैले काठमाडौँ आएर घरमै लगेर राखेँ क्या, घरमा राखेपछि बाबाले हेरेपछि ल तँ यही फिल्ड लाग भने त्यहाँदेखि जे होस् अहिलेसम्म राम्रो सपोर्ट छ सबैजनाको, दाजु घर परिवार एकदम धेरै खुसी हुनुहुन्छ।
हजुर। जस घर परिवार खुसी नै हुनुहुन्छ।
अब आफू पनि अहिलेसम्म यहाँसम्म आइसकियो, धेरै खुसी नै छु।
सफल नै हुनुहुन्छ यहाँ पनि होइन?
सफलै भन्नुपर्छ।
हजुर। र अघि पनि कुरा उठाउनु भयो देव सरले होइन, कि चाहिँ भनौँ न गाह्रो छ, भविष्यमा के गर्ने त भनेर चिन्ता पनि छ भन्नुभयो होइन। पहिलाको तुलनामा त अहिले डान्स त एकदमै राम्रो फड्को मारिसकेको छ, त्यही पनि यही क्षेत्रमा लागेर होइन सर्भाइभ हुन कतिको सहज छ, एउटा डान्स टिचर भएको हिसाबले, कोरियोग्राफर भएको हिसाबले कसरी हेर्नु भएको छ यहाँले?
एकदमै राम्रो क्वेसन गर्नुभयो है। वास्तवमा अहिले चाहिँ के भएको छ भने मेरो विचारमा जतिसुकै भए पनि आफ्नो सर्टिफिकेट सर्टिफाइजले खासै काम गर्दैन कि। अहिलेको नातावाद चिनजान, यदि मैले एक ठाउँमा राम्रोसँग काम गरिरहेको छ भने मेरो एउटा कुनै काम राम्रो पार्ट देखेको छ भने कसैले मलाई अफर गर्यो भने म मेरो सर्टिफिकेटले काम गर्दैन होइन, मेरो एक्सपिरियन्सले मात्रै काम गर्छ क्या, उहाँले राम्रो गर्नुहुँदो रहेछ भने।
हजुर।
यहाँ सर्टिफिकेटको विषयमा भन्यो भने खासै इम्पोर्टेन्ट देख्दिनँ, सरले पनि सोचिरहनु होला। अहिले चाहिँ एक्सपिरियन्सको कुरामा चाहिँ हामीले अब 10औँ वर्ष बिताइसक्यौँ होइन। एक्सपिरियन्स चाहिँ अब गाइडिङ गर्ने, अब कोरियोग्राफी गर्ने राम्रो छ। तर फ्युचरको आधारमा हेर्ने हो भने त्यही हो, गभर्मेन्टले नै हो मेन कुरो। अब हामीसँग के कुरा सर्टिफाई छ, हामी अब जस्तै अब यदि यहाँनिर प्राइभेट बोर्डिङ स्कुलै नभए डान्स टिचरहरूको यहाँ कुनै काम छैन, भ्यालु छैन।
हेरिदिने होइन? हजुर।
अब त्यो कल्चर त यहाँनिर मैले पेप्सी कोलामा अहिले एज अ 6 वर्ष भयो यहाँनिर मैले सेन्टर चलाइरहेको छु। अहिले चाहिँ पहिले चाहिँ साथीसँग भनौँ न, अब कोही दिदीहरूसँग एउटा पार्टनरसिपमा चलायौँ भने उहाँहरूसँग मैले छुट्टिएर फेरि अहिले आफूले inspire dance studio Nepal with fitness Zumba चलाइरहेको छु होइन। सबै खालको विधाहरू सिकाउँछु होइन, बच्चादेखि लिएर बुढासम्मलाई गाइड गराउँछु। बच्चालाई चाहिने एउटा डान्स होइन, उसलाई कस्तो खालको नृत्य चाहिन्छ, त्यसपछि आफू जस्तो यङ जेनेरेसन बच्चालाई चाहिने खालको अब हिपहप बिबोइङ जस्तो मुभमेन्टहरू भयो। त्यसपछि फेरि अब बुढौली यो जेनेरेसनलाई फेरि लोक टाइपको नेपाली टाइपको अनि अलिकति फिटनेस हुने खालको मुभमेन्ट, सबै खालको भेराइटीहरू दिन सकिएर पनि बाँच्न त बाँचिएको छ।
सबै
तर के भने लाइफको लागि चाहिँ एउटा गभर्मेन्टले त्यस्तो कुराहरू त केही हामीलाई अब सर्टिफाइज त छ हामीसँग होइन, सिकेको छौँ, दुनियाँमा गएर प्राइभेट सेक्टरमा गएर हामीले कोरियोग्राफर गरेको छौँ होइन।
साथमा अघि चाहिँ यहाँले एकदमै राम्रो कुरा पनि उठाउनुभयो, नेपालमा एज अ नातावाद किताबाद नै चल्छ, जतिसुकै आफू ट्यालेन्ट होस् होइन, जतिसुकै आफू सर्टिफिकेट होस् होइन, काम लाग्दैन भन्ने कुरा उठाउनुभयो। जति पनि नेपालमा ट्यालेन्टेड डान्सर नहुन् भनौँ न, अब सिङ्गर होइन, एज अ एक्टर नै, र विदेशमा गएर यति राम्रो राम्रो
काम त लाग्दैन कि सर्टिफिकेटले काम गर्नुपर्छ होइन, वो सर्टिफिकेट is certified हो होइन। तर पनि त्यही हो, अझै पनि मेरो भनाइ चाहिँ के हो भने अझै पनि त्यही हो चिनजानको
नेपालमा चाहिँ त्यो कन्सेप्ट छँदैछ, त्यो चाहिँ सबैले भोगिराख्नु भएकै छ। र मैले भन्न चाहेँ के भन्दाखेरि नेपालमा यति ट्यालेन्ट हुनुहुन्छ नि होइन, कति आर्टिस्टहरू त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, डान्सरहरू त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, सिङ्गर भन्नुभयो, र विदेशमा गएर उहाँले तहल्का मचाइरहनु भएको हुन्छ र यहाँ चाहिँ एउटा राम्रो प्लेटफर्म नपाएको हो कि अथवा ट्यालेन्टको सही कदर नभएको हो कि होइन?
एकदमै होइन, सही पनि हो होइन। एउटा विदेशमा जानलाई पनि त्यति सजिलो छैन है, सजिलो धेरै गाह्रो छ। विदेशमा जानलाई पनि एउटा युनिट बनाउनु पऱ्यो कि अब छपिनै पऱ्यो कि आफू पनि होइन, मिडियादेखि लिएर होइन। अब हुन त हामी एउटा प्रशिक्षण गरिने मान्छे, म बिल्कुलै अन्डरग्राउन्ड छु क्या, मलाई कसैले चिन्दैन।
हजुर हजुर हो।
अझ लाइफ ओकेमा आज मैले इन्टरभ्यू दिइरहेको छु, इन्टरभ्यू लिइरहन्छ, म पनि लाइफ ओकेले बरु थोरै चान्स मलाई अलिकति पब्लिसिटी बनाएको छ, नत्र एज अ म त अन्डरग्राउन्ड हो, अन्डरग्राउन्ड।
हजुर।
म एउटा कोरियोग्राफर हो, मैले एउटा राम्रो डान्स सिकाए पनि म देखिँदैन, म चिनिनँ। एज अ कोरियोग्राफरको त्यस्तो हो कि मैले स्टेज इभेन्ट, स्टेज प्रोग्रामहरू गर्छु, मात्र नभए गाउँ गाउँमा गएर मैले डान्स सिकाउँदाखेरिमा पनि त्यहाँनिर को बच्चाले राम्रो डान्स गर्यो भने मेरो नाम चाहिँ थोरै आउँछ, तर त्यो बच्चा
स्टेजमै
बच्चाको नै
चिनिने हो क्या, त्यो बच्चा चिनियो। त्यो बिल्कुलै अब म चाहिँ अन्डरग्राउन्ड नै छु, अहिलेसम्म मलाई कसैले पनि चिनेको पनि छैन। एज अ मैले गाउँमा गएर, आफ्नै गाउँमा गएर पनि केही राम्रो फिडब्याक यो डान्स नृत्यको विषयमा, नृत्यको विधामा गाउँमा गएर पनि केही कसैलाई आफ्नो गाउँमा केही दिन सकिएको छैन। इभन म नेपालमा पनि अझै पनि म कसैलाई केही दिन पनि सकेको छैन र कसैबाट केही लिन पनि सकेको छैन जस्तो लाग्छ। किन त भन्दाखेरिमा यो फिल्ड यस्तो छ कि जति चिनिँदै गयो त्यति राम्रो छ, जति आफूले अन्डरग्राउन्ड बसेर काम गर्यो त्यति नै आफूले के भन्छ अब
अन्डरग्राउन्डै पर्छ,
ओझेलमा परिन्छ होइन?
अन्डरग्राउन्ड त्यो फेस ब्याक पछाडि नै पछाडि ओझेलको ओझेल नै परिने।
ओझेलै भयो।
तर अब त्यसरी नहुने रहेछ भन्ने खालको मानसिकता भर्खर जागिँदैछ।
र आफूले गरेको कामको त पक्कै पनि त्यो आफूले पाउनुपर्ने होइन, त्यो त पाउनु पर्यो भन्ने चाहनुहुन्छ। र मैले अघि कुरा के पनि भनेको भन्दाखेरि जुन चाहिँ नेपालमा चाहिँ किन यस्तो प्लेटफर्म छैन जुन चाहिँ हामीलाई इन्डियामै जानुपर्ने होइन त्यो देखाउनको लागि, अथवा सरकारले पनि भन्नुभयो त्यति चासो नदिएर हो कि होइन, यति राम्रो राम्रो हुनुहुन्छ नि त कलाकारहरू, डान्सरहरू त यत्तिकै ट्यालेन्टेड हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो के हुँदैछ भने नृत्य निर्देशक सङ्घ, ताकि म पनि त्यहाँको एउटा सदस्य हुँ होइन।
हजुर।
म पनि अझै अनभिज्ञ छु कि अब मभन्दा सिनियर पार्टहरू गुरुहरू जस्तै अब यो सेक्टरमा नृत्य विधामा लाग्नुभएको दसौँ वर्ष 20औँ वर्ष कटाउनु भएको होइन, उहाँहरूसँग पनि म भेटघाट गर्ने क्रममा छु। अझै पनि म केही बुझ्ने सोचमा छु। अब यो गभर्मेन्टले अबबाट चाहिँ हामी भोलिका दिनहरूमा जस्तै अहिले हामी नभए पनि आउने पुस्ताको लागि सजिलो होस् होइन।
हजुर।
अब यस्तो कल्चर जस्तै नृत्य पार्टबाट हामीलाई के हुन्छ त, भोलि यत्रो सिकिसकेपछि त आफू पनि बाँच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो। यसको सबै डिटेल कुराहरू बुझ्न सकिरहेको छैन। आफूभन्दा सिनियरलाई नै भेटेर यो कुराहरू राख्ने सोचमा छु। अझै पनि बुझौँ होइन।
अझै फर्दर पनि।
अब मैले आफूले बुझ्दा चाहिँ अनभिज्ञ पनि छु, एक त आफूलाई सिकाइने जस्ट त्यो विषयमा हुँदैन, तर अब गभर्मेन्ट सेक्टरमा जाँदाखेरिमा चाहिँ आफूभन्दा ठुल्ठुलो बुद्धिजीवी जस्तै मान्यजनहरू बुद्धिजीवीहरूलाई नै भेटेर यो विषयमा अब ज्ञानवर्धक कुराहरू लिनुपर्छ होला जस्तो लागिरहेछ। अहिले चाहिँ मलाई चाहिँ केही जस्तै अब प्राइभेट सेक्टरहरू नै नभइदियो भने हामी नाच्ने भएन।
हजुर हजुर। सरकारी तौरबाट किन होइन, अब भनौँ न अब कल्चर भनेपछि यहाँ त कल्चर डान्स पनि सिकाउनुहुन्छ, एउटा नेपाललाई पनि त चिनाउने
डेफिनेटली
किनभने
एउटा हो नि त, त्यो पनि एउटा माध्यम त हो नि, किन सरकार निकाय चाहिँ मौन छ होइन, यो प्रश्न पनि छँदैछ।
हो।
र यहाँले चाहिँ के भन्नुहुन्छ त्यो विषयमा?
अब सरले यत्रो बेर भनिसकिहाल्नुभयो है, मैले पनि हेर्नु त मेरो आफ्नो विचारमा चाहिँ सरले भनेको कुरा सही नै हो, किनकि आज हामी यो ठाउँमा छौँ, हामी यसरी नै अहिले डान्स टिचर इभन हाम्रो नेपाल अधिराज्यभरि नै जति टिचरहरू पालिनु भएको छ, डान्स टिचरहरू जो जो यो फिल्डमा लाग्नुभएको छ, उहाँ पालिनु भनेकै प्राइभेट सेक्टरले हो, किनकि स्कुलहरूले धेरै राम्रो प्लेटफर्म दिएको छ हामीले।
हजुर, यहाँको पनि आफ्नो विचार होला नि। हजुर। हजुर।
हाम्रो यसरी नै हामीले स्कुलबाट चाहिँ हामीलाई धेरै यसरी सपोर्ट भइरहेको छ डान्स टिचर भनेर। स्कुलमा चाहिँ हाम्रो प्रत्येक वर्ष हजुरको अब 6 मन्थमा चाहिँ हाम्रो चाहिँ अब डान्स कम्पिटिसन हुन्छ, कल्चरल डान्स कम्पिटिसन।
हजुर, हो।
त्यो भएकाले नि डान्स टिचरहरूलाई धेरै च्यालेन्ज पनि धेरै भएको पनि छ, किनकि एउटा कल्चर पनि हामीले समेटिएको छ, हामीले नदेखेको कल्चरहरू पनि त्यहाँ आइरहेको हुन्छ डान्सको माध्यमबाट।
हो, डान्सको माध्यमबाट आएको छ।
र कतिपय हाम्रो नेपालमा जति पनि हुनुहुन्छ, अब सरले भन्नुभयो जुन हाम्रो अब सरकारी कर्मचारी जति ठुल्ठुलो नेताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छैन कि हाम्रो नेपालमा कतिवटा कल्चर छ, कतिवटा कल्चर डान्सहरू छ, कतिवटा होइन जातहरू छ, त्यो पनि अहिलेसम्म उहाँहरूले एउटा जस्ट फोटोमै सीमित छ।
थाहा छैन।
किनकि त्यो चाहिँ सबै कुरालाई चाहिँ हामीले अहिले स्पष्टीकरण जुन खुलाएको छ भनेपछि कल्चरले नै हो, जो डान्सले नै हो। किन डान्सले गर्दाखेरि आज हामीले पनि हेर्छौँ, हामी प्रत्येक सर्च गरिरहेको हुन्छ, युट्युबदेखि लिएर सारा कुरा गुगलमा सर्च गरिरहेको हुन्छ के के कल्चर छ त, किनकि नयाँपन दिनु, जति आफूले नयाँपन दिन खोज्यो त्यति राम्रो हो, त्यति राम्रो हुन्छ।
त्यति राम्रो हुन्छ
त्यही भएर यसो हामीले पनि हेर्छौँ कि नपत्याउँदो पुरा यस्तो पनि छ र भन्ने खालको हुन्छ कि हामी एज अ डान्स टिचर भएर पनि यत्रो कल्चरल प्रोग्रामहरू गर्छौँ। अब हजुरको जहाँ गएर थारूदेखि लिएर हजुरको चाहिँ अब देउडा अनि कौडा यस्तो मारुनीहरू धेरै, अब झिझिया यस्तो धेरै छन् होइन।
देउडा।
तर हामी पनि अझै पनि यत्रो पनि यो पनि छ र भन्ने खालको अझै पनि हामी अनभिज्ञ नै छौँ क्या फिल्ममा, त्यस्तो भइरहेको छ।
भन्ने।
कि जे होस् अब त्यही हो। अब सरले भनिसक्नु भएको छ कि अब सरकारले पनि वास्तवमा एकदम, किनभने हजुरहरूलाई अब जस्तै सिङ्गर भइसक्यो भने हजुरको एउटा गीत हिट हुने बित्तिकै ऊ विदेशमा राम्रो छ उसलाई, किनकि उसलाई प्रोसेस गर्नु ठुलो कुरो छैन, किनकि त्यहीको उसले।
राम्रो छ।
अब हाम्रो चाहिँ के भन्छ एज अ सिङ्गल नाचेर पनि हुँदैन, कल्चरल डान्स भनेको जति ग्रुपमा गऱ्यो त्यति मजा आउँदैन, किनकि ग्रुपमा गरे मजा आउँदैन। अर्को कुरा अब ग्रुपलाई लाने कसले त, कसले स्पोन्सर गर्ने, कसले चाहिँ हामीलाई भिसा पठाउने होइन। अब एकचोटि हामीले प्लानिङ पनि गर्थ्यौँ जापानको लागि, हामीले ट्राई पनि गर्थ्यौँ, प्लानिङ पनि गरेको थियौँ। गर्दा गर्दै अब त्यो दैव संजोग, अब त्यो भुइँचलोले गर्दा बिचमा हामी थोरै स्टप भयो।
हजुर, त्यो टाइममा
त्यतिखेर हामी तितर बितर भयौँ, को कता सबै आफ्नो आफ्नो समस्यातिर लागेपछि उताको प्रोग्राम अब प्रोग्रामभन्दा त्यो आफ्नो अब यता धनको क्षति भएको छ, सबैतिर त्यतातिर लागेर त्यो अलिकति थोरै पछि पनि वास्तवमा यो हाम्रो चाहिँ यो ब्याड लक भनौँ कि अब हामी ठम्मै भन्दा पनि हजुरको अब त्यो कुनै भयो कि अब कोही मान्छे पाउँछ त्यस्तो अब विदेश प्रोग्राम लाने, अब त्यस्तो मात्रै भयो, त्यस्तो मात्रै भेटिरहेको छ।
घर परिवार होइन, त्यो प्रोसेस चाहिँ अहिले ठप्पै छ।
अब ग्रुपमा लानलाई त हजुरको अब जति धेरै ग्रुप भयो उति डान्समा त्यति मजा आउने, त्यति राम्रो देखिने, कोरियोग्राफीदेखि लिएर हजुरको होइन सबै कुराहरू राम्रो देखिने हो। अनि त्यो कारणले गर्दाखेरि अब सिङ्गरलाई जति सजिलो छ डान्सलाई चाहिँ एकदम धेरै त्यो विदेशको लागि चाहिँ एकदम हामी पनि यो फिल्डमा लागेको यत्रो वर्ष भइसक्यो, हामी किन विदेश भिसा लाने, कसरी जाने, को मार्फत जाने?
त्यति डान्सरहरूलाई छैन। हजुर।
अनि अब न गभर्मेन्टको एउटा न हाम्रो एउटा यो कल्चरल लाइन, यो जुन कलाकारलाई झन् एउटा कुनै किसिमको सम्मान छ न केही छ होइन, जति छ प्राइभेट सेक्टरले।
हजुर।
अनि हजुरको अब गाउँघरतिरको महोत्सव, मेला महोत्सव यस्ताले चाहिँ हामीले एकदम सपोर्ट गरेर अहिले हामी चाहिँ एकदम माथि आउन अलिकति हामी चिनिँदै गएको छौँ। किनकि हामी अब टिचर छौँ, एज अ टिचर छौँ।
सजिलो
अब टिचरले सरले भने जस्तो अब हामी स्कुल गयो, दिनभरि स्कुल गयो आयो, मिडियामा त हामी छैनौँ।
हजुर।
जसरी अहिले हामी आज लाइभ ओकेमा एउटा प्रोग्राम गऱ्यौँ हामीले, जुन सिजन 1 जस्ट डान्स स्टारको प्रोग्राम हामीले सम्पन्न गऱ्यौँ होइन, त्यही प्रोग्राम फेरि हामीले अब दसैँ तिहारपछि गर्दैछौँ होइन। यसरी नै हामीले अब यसरी जुन लाइभ ओकेले हामीलाई यति माथि पुर्याउँदै गएको छ, हामी अब मिडियामा ए सरहरू पनि हुनुहुँदो रहेछ, बच्चाले गर्व गर्छ। हामीले भनेको छैन कि तिमी हामी टिभी हेरेर हामी प्रोग्राममा छौँ, त्यो कुरा बच्चाले भनिरहेको हुन्छ, सर हाम्रो हजुरको प्रोग्राम हेरेँ नि मैले, हामी थाहा नपाए यस्तो कुरा गर्नुपर्छ। किनकि एउटा त्यो प्राइभेट सेक्टरले मात्रै भइरहेको छ क्या, सरकारले यो के हो, यो यसमा कति ट्यालेन्ट छ, यो मान्छे यो ठाउँमा पुग्नुपर्ने, यिनीहरूलाई किन सपोर्ट छैन, किन भन्दाखेरि अनि हजुरले जुन कुरा उठाउनु भएको थियो सरलाई, जुन अब यो फिल्डमा इन्डियामा गएर चाहिँ सबै कुरा हामीले नेपाली फर्स्ट हुन्छ, तर यहाँ किन हुँदैन?
हो। छैन। हो, किन छैन?
अब यसमा पनि हजुरको यस्तो छ, हजुर के भन्दा नि कुनै पनि ठाउँमा अलिकति फेयर जज नभए चाहिँ त्यस्तो कुराहरू पनि आउँछ क्या विभिन्न। अब हुन्छ, अब तँलाई यति दिन्छु, मेरो यस्तो गरिदियो उस्तो गरिदियो किसिमका विभिन्न ठुल्ठुलो उसमा चाहिँ, किनकि स्पोन्सर धेरै हुन्छ।
अहिले त त्यही चलन पनि आइसक्यो।
अब त हामीले सानो प्रोग्राम गर्छ, हामी मात्रै सानो प्रोग्राम गर्छ, हामीले आफैले आफ्नो हामी केही गरौँ, केही अगाडि बढौँ, हामी नयाँ जेनेरेसन हामीले अलिकति ए जब अस्तिको हाम्रो प्रोग्रामले गर्दा हामीलाई पनि धेरै बच्चाहरूले पनि अब हामीले ए हामीले यस्तो गरेको थियौँ, त्यो एउटा सपोर्ट पनि भएको छ। तर त्यो चाहिँ हामीलाई भइरहेको छैन क्या। जुन सरकारले चाहिँ एउटा राम्रो प्लेटफर्म दिने हो भने अब हजुरको इन्डियाको जस्तो ठाउँमा अब जनसङ्ख्या पनि धेरै, प्लेटफर्म पनि धेरै राम्रो छ, हजुरको यति सपोर्ट छ नि, इभन एउटा जनताले भोट गर्नु पऱ्यो भने एज अ सबै कुरा बुझेरै मात्रै भोट गर्नुहुन्छ क्या।
दिनु पर्ने होइन?
अब हाम्रोमा चाहिँ के छ, जो आफ्नो हो त्यसलाई मात्रै जिताउँ, ऊ नाचोस् ननाचोस्, ऊ जेसुकै गरोस् होइन, उसले उसको क्वालिटीमा छैन होइन, उसको अब फ्यामिली धेरै, फ्यामिली ब्याकग्राउन्ड धेरै छ भने उसले कामै भोट गर्ने मात्रै हुन्छ।
त्यसलाई मात्रै हो। हजुर। छैन।
ल है मेरो राम्रो भन्दा पनि अब त्यो हाम्रोलाई चाहिँ कहिले पनि ऊ गर्छन् होइन, राम्रोलाई चाहिँ कसैले पनि चुज गरेन।
राम्रो भन्दा पनि हाम्रो।
इभन हजुरको अब सरकारीदेखि लिएर सरकारी त अब जुन अब जति पनि नेतादेखि लिएर सारा कुरा अहिले त्यही त भइरहेछ नि, सबै आफ्नो आफ्नो परिवारलाई समेट्ने, आफ्नो नेता बनाउने, आफ्नो आफ्नो गर्ने, त्यही कारणले गर्दा चाहिँ हाम्रो अलिकति बिग्रेको जस्तो लाग्यो मलाई पनि।
त्यही भएर पनि
किनकि हामीले पनि जज बस्यौँ यहाँ त धेरैले भने सबैले, अब यहाँ हामी चाहिँ हामीले फेयर जज गऱ्यौँ होला। अब मान्छेले एउटा फ्यामिलीमा बाबुआमाले 5जना छोराछोरीलाई चित्त बुझाउन सक्दैन, यो त आज ठुलो प्रोग्राममा त अब कसैलाई चित्त बुझ्छ कसैलाई बुझ्दैन होइन, तर उसले आफूले पनि फिल गर्नुपर्छ कि म मेरो पोजिसन यो हो, म यतिमै सीमित हुन्छु, मैले पछाडि गएर त्यस्तो कुराहरू काटेर म यस्तो छु, म यो छु, त्यो भएँ, मेरो यसो हुनुभन्दा पनि म के हो भन्ने कुरा पनि आफूले बुझ्नुपर्ने हुन्छ क्या।
बुझ्दैन, हजुर। हजुर। हजुर, हजुर।
त्यस्तै अलिक गाह्रै छ म्याम फिल गर्नु।
र साथमा अहिले जजमेन्टको कुरा म अहिले ल्याउँछु नै पक्कै पनि होइन। हाम्रो जस्ट डान्स स्टारको दुईजना जज हुनुहुन्थ्यो, यहाँले रेगुलरली कार्यक्रम हेर्नुहुन्थ्यो भने पक्कै पनि चिनेको अनुहार नै हो र यो कुरामा फर्केर म आउँछु नै। साथमा चाहिँ जति पनि तपाईँले स्टुडेन्टहरूलाई सिकाउनुहुन्छ नि होइन, उनीहरूमा कस्तो देख्नुभएको छ डान्सलाई चाहिँ होइन, एज अ म यो फिल्डलाई पेसा नै बनाउँछु भन्ने देख्नु भएको छ कि होइन? अब के पनि छैन नेपालमा भन्ने कुरा त हामीलाई थाहा नै छ, किनभने सरकारी निकायबाट कुनै पनि सहयोग छँदै छैन। प्राइभेट सेक्टर नभएको भए त होइन यो डान्स चाहिँ उहिले नै भनौँ लोप भएर पनि जान्थ्यो भन्ने कुरा पनि हामीले बुझेका छौँ।
छ
कसरी अब कन्भिन्स त गराउनु पऱ्यो नि, एज अ डान्स टिचर भइसकेपछि फिल्डमा लाग्नुपर्छ, राम्रो छ भन्ने कुरा त सम्झाउनु पऱ्यो। कस्तो देख्नुहुन्छ उहाँहरूको चाहिँ जति पनि सिकाउनुहुन्छ नि यहाँले स्टुडेन्टलाई?
डान्स अब आफ्नो कल्चर त कहिले पनि लोप हुँदैन, डेफिनेटली नै होइन। तर पनि के छ भने नि, अब हामीले फिडब्याक स्टुडेन्टहरू, मैले अब हजारौँ स्टुडेन्टहरूलाई आजदेखि 10 वर्ष 15 वर्ष पछि सिकाउँदाखेरिमाको मेरो अनुभवमा अब सिक्नेलाई जस्तै म केही बन्छु होइन, आउनुहुन्छ स्टुडेन्टहरू, मैले एउटा सरले पनि कल्चर चलाउनु भएको, म पनि कल्चर अझै पनि चलाइरहेको छु, एउटा संस्था चलाइरहेको छु। हो, डान्स एउटा राम्रो पार्ट हो, एउटा फिटनेसको हिसाबले पनि भयो, एउटा मेन्टल हेल्थको हिसाबले पनि राम्रो पार्ट हो। जो नाच्छ, जो रमाउन चाहन्छ, म्युजिक सङ्गीत साँच्चै नै उसको आयु पनि लम्बिन्छ नि। आज म 30 क्रस गरिसकेको मान्छे होइन, 35 अब 40ले पनि अब छोला छन्, अझै पनि म आफूलाई अझै पनि मैले
त्यसो देखिनुहुन्न,
मेन्टेन गरेपछि
त्यस्तो गरिरहेको छु नि, म बुढौली भएको, बुढोपनले छुइसक्यो भन्ने सोच बनाएको छुइनँ कि। रियलमा हेर्दाखेरिमा म एउटा डान्स गरेरै अथवा अब अझै पनि राम्रै छु है, त्यो त नभनिहालौँ
17 वर्ष जस्तो
फिटै हुनुहुन्छ,
होइन, फिट ब्याड नै छु होइन।
त्यस्तै फिट नै हो।
डान्सले मलाई चाहिँ पार्ट सिकाइरहेको छ। प्लस भन्दाखेरिमा मैले सिकाउने भाइ बहिनीहरूलाई अब कतिपय त अब राम्रो सेक्टरमा पुगिसक्यो होला, तर म चिन्दिनँ, उहाँहरूले पनि मलाई चिन्नुहुन्न होइन। कोही मोडल पनि भइसक्यो होला, कोही हिरो हिरोइन पनि भइसक्यो होला सायद होइन। अब 10 वर्ष पिरियडमा मैले अब त्यो बच्चा एसएलसी दिएर पनि गइसक्यो होइन। उसले आफू किनभने एउटा कुरो चाहिँ के छ भने म के भन्छु डाइरेक्टली के भन्न चाहन्छु भने स्कुलमा पनि सिक्दाखेरिमा अब अल्टरनेट भन्नाले त्यहाँनिर ग्यापमा चाहिँ रेगुलर क्लास हुँदैन, हामी पार्ट टाइम टिचर हो जाने एउटा जस त्यहाँ गएर स्कुलमा चाहिँ हामीले एउटा कल्चर पार्टहरू मात्रै सिकाउँदा फोकस गर्ने हो। त्यहाँनिर इङ्ग्लिस गीतहरू सिकाउँछौँ, अलिअलि हिपहपहरू, अलिअलि मोडर्नहरू, नत्र भने टोटल्ली हामीले
कल्चरलाई
कल्चर नै सिकाउने।
कल्चरलाई नै फोकस गरेर सिकाउने हो।
हजुर।
र यो कुरामा गर्दाखेरिमा बच्चाहरूलाई इन्ट्रेस्ट अलिकति कम हुन्छ कि हामीलाई त टिभीमा जस्तो अब केपप हिपहप पनि होइन होला, हिपहपबाट केपप जस्तै अब बच्चाहरू अहिले कोरियनको फ्यान छन्, कोरियनको कोरियोग्राफरदेखि लिएर होइन कोरियनको त्यो आर्टिस्टहरू देखेर किन फ्यान हुन्छ, एकदमै राम्रो देखिरहेको हुन्छ उनीहरूको, एकदमै फर्स्ट डान्स राम्रो छ उनीहरूको, सबै कुराहरू राम्रोले गर्दाखेरि बच्चालाई त्यतातिर एट्र्याक्सन गरिरहेको छ भने बच्चाले मैले चाहिँ स्कुलमा यो चिज सिकाएको छु, यो यसले मलाई यो यसरी चिनाउने कुरालाई ध्यान नदिएर उनीहरू बच्चाहरू चाहिँ अहिले यो अब त्यस्तै युट्युब च्यानलबाट उनीहरू कोरियनबाट फ्यान हुँदाखेरि प्यारेन्ट्सले पनि के तैँले बच्चालाई स्कुलमा के सिकिरहेछौ, डान्समा तिमीले कस्तो इम्प्रुभ गरिरहेछौ, अलिकति तपाईँ पढाइलाई बरु पेलिरहेको हुन्छ होइन। डान्सलाई बच्चा जत्तिकै ट्यालेन्ट भए पनि एज अ अहिले अब जस्ट डान्सको स्टार कुरा गर्ने भने छ नि बच्चाहरू धेरै छन्, एउटा स्कुलमा 200 300 400 500 छन्, तर हामीले एज अ लियौँ अब 150 जनालाई मात्रै अडिसन लियौँ।
एकदमै ट्यालेन्टेड है।
किनभने अब प्यारेन्ट्सले विश्वास छैन, हामीलाई विश्वास छैन यो डान्स गरेर के। अब चाहिँ के सोच्नु पऱ्यो भने सबैले सोच्ने कुरा भने एउटा डान्स त्यस्तो चिज हो, मेन्टली फिजिकली प्लस ट्यालेन्ट भयो भने नाम पनि कमाइयो होइन, आफ्नो भविष्य पनि बन्यो होइन। त्यो हिसाबले गएर केही गऱ्यो भने डान्स सेक्टरमा छ, बाटोहरू छ, राम्रो राम्रो असल गुरुहरू भेटिन्छ।
राम्रो छ भन्नुहुन्छ।
मलाई चाहिँ यस्तो लाग्छ कि डान्स टिचरमा होइन कमै मात्रै छन् कि असल गुरु जस्तो लाग्छ घरिघरि होइन। मैले त्यो गर्न खोजेँ होइन, कसैलाई पनि गर्न खोजेको होइन। गुरु त्यस्तो चिज हो कि जब उहाँबाट केही चिज सिकोस् बच्चाले, डान्स मात्रै होइन, आउट कुराहरू सिकोस्, व्यावहारिक कुराहरू सिकोस्। मसँग बच्चा 1 घन्टा सिक्न आउँछ मेरो इन्स्टिच्युटमा, उसले डेली सिक्छ, तर उसले धेरै कुराहरू सिकाएर म पठाउँछु। व्यवहारमा लाग्नु गर्छ गर्दैन, उसको घरको वातावरण के छ त्यही अनुसारले जान्छ। तर सिक्ने क्रम चाहिँ बच्चाहरू धेरै नै छन् र 3 वर्षदेखिको बच्चाहरू ल्याउँछन् मेरो इन्स्टिच्युटमा, सर मेरो बच्चालाई डान्स सिकाउनु पर्यो हो, म त्यो बच्चालाई पनि गाइड गराउँछु। तर बच्चाले इन्ट्रेस्ट राख्छ भने ऊ सिक्छ, यत्तिकै पनि सिक्छ, सिक्ने वातावरण छ, टिभी छ, युट्युब छ, त्यसले गर्दाखेरि अब बच्चाहरूको फिडब्याक हेर्ने भने अलिकति फ्युचर चाहिँ नभएर हो कि होइन, यहाँबाट नाचेर के नै गरिन्छ भन्ने खालको थिङ चाहिँ छ।
अहिले त धेरै नै छ। भएर इन्ट्रेस्ट पनि कम भएको पनि हुनसक्छ होइन?
इन्ट्रेस्ट भए पनि यसको फ्युचरमा के गर्ने त भन्ने खालको कुराहरू चाहिँ निचोड लिन सकिरहेको छैन।
गर्ने हजुर।
यसमा चाहिँ सबै नै अलमल छौँ कि जस्तै अब हाम्रो पनि छोराछोरी, म्यामको पनि छोराछोरी भने यो पार्टमा बच्चाले इन्ट्रेस्ट राखेको छ, ठिक छ, बच्चाले भोलि उसलाई विनर मात्रै बनाएर उसले कम्पिटिसन मात्रै गरेर पहिले आफ्नो बेस बसाउनु मोस्ट इम्पोर्टेन्ट होइन। त्यो कुरालाई ध्यान दियो भने त्यो बच्चा अवश्य पनि माथि पुग्छ।
माथि आउँछ।
अझ चेरियाको कुरा गर्नु भने अब डान्स स्टारहरू यहाँ धेरै छन् नेपालमा, देश विदेशमा गएर नाम कमाएर आएकोहरू। सबभन्दा मलाई चाहिँ म चाहिँ एकदमै उ भएको चाहिँ तेरिया मगर, उसको हिस्ट्री मैले बुझ्दाखेरिमा ऊ 1 घन्टा हिँडेर जान्थ्यो डान्स कल्चरमा, धेरै दुःख हुन्थ्यो।
नेपालबाटै गएर होइन? हजुर। हजुर, धेरै दुःख।
जस्तै मेरै स्ट्रगल, मैले जस्तै स्ट्रगल गरिहाल्ला जस्तो लाग्छ मलाई। र मैले पनि मेरो पनि प्यारेन्ट्स भनौँ न अब सपोर्ट दिने हुनुहुन्छ मलाई पनि, दाईहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, तिमीले राम्रो गर्दैछौ, राम्रो गर, यही हो सबभन्दा। हामी अब एउटा फार्मर परिवारको मान्छे होइन, मेरो बाबाले अब भैँसीको दुध दुहेर घिउ बेचेर हामीलाई पढाउनु भएको मलाई एकदमै गर्व लाग्छ।
हजुर।
हामी 9 जनाको परिवार है, 4 भाइ 5 बहिनी, अझैसम्म राम्रै छौँ। मम्मी बित्नुभयो, बाबा हुनुहुन्छ र यहाँ दाई हुनुहुन्छ, मेरो ठुलो दाई हुनुहुन्थ्यो। ठुलो दाईबाट पनि मैले धेरै सपोर्ट पाएको छु। र अब हिँड्ने क्रममा उहाँ पनि अब हामी पनि पहिला सुरुमा काम गर्दा चाहिँ दाईले चाहिँ यस्तै केबल नेटवर्कमा काम गरेको थियो, त्यहाँबाट चाहिँ मैले धेरै चान्स पाएको।
हजुर
बिहान जान्थेँ सिक्न अनि आउँथेँ, अनि दिनभरि फिल्डमा हिँडिन्थ्यो।
हजुर,
छन् यस्तो लाइफहरू धेरै छन्। अब दुःख जहाँ छ त्यहाँनिर सुख अवश्य मिल्छ भनिन्छ त्यहाँनिर।
दुःख सुख होइन बराबर नै छन् र हजुर परिवार पनि सन्तुष्टि हुनु सबभन्दा ठुलो कुरा भनेको त सन्तुष्टि नै हो जुन चाहिँ तपाईँ हुनुहुन्छ नै होइन।
एकदमै एकदमै
र सञ्जीव सरलाई सोध्न चाहे यही प्रश्न नै होइन, एज अ फ्युचर छैन डान्समा भन्ने कुरा थाहा छ, तर एज अ सिकाउँदाखेरि आफ्नो स्टुडेन्टलाई त अब विश्वास दिलाउनु पर्यो होइन, कसरी?
त्यही हो अब मेरो पनि होइन। अब बच्चाहरू अब आउँछन् हप्तामा जम्मा एउटा क्लास हुन्छ, कुनै स्कुलमा कुनै दुईवटा क्लास हुन्छ। अब त्यो बच्चाहरूले चाहिँ अहिलेको अब जेनेरेसनहरू हो, अब हेर्ने भनेको अब खालि अब विदेशी च्यानलहरू, खालि नेपालको त डान्सहरू प्रोग्रामै प्रायः कसैलाई थाहा पनि छैन कि,
च्यानल। हजुर
एकदमै एकदमै कम त्यो चाहिँ।
कतिपयलाई थाहा नै छैन कि हाम्रो छमछमी भइरहेछ। हाम्रो जस्ट डान्स स्टाइलको लागि हामीले यति स्ट्रगल गर्नु पऱ्यो म्याम होइन, किनकि आइदेऊ गरिदेऊ तिमीहरूकै लागि हो भन्दा पनि के होला र यसले के गर्छ र भोलि आखिरी पढाइ त हो नि।
हजुर, हो भन्दा पनि गाह्रो।
अनि बरु बच्चा जे नाच्छन् युट्युब छ भाइ, युट्युब हेरेर नाच्छन्, त्यस्तो खालको पनि छ। कतिपय ठाउँहरू यस्तो पनि छ कि ए टिभी पनि हुन्छ र भन्ने खालको ठाउँ पनि छ कतिपय ठाउँ, किनकि त्यहाँ पनि अब डान्स पनि के के आउँछ प्रोग्रामहरू, त्यस्तो पनि ठाउँहरू छ क्या। अब किनकि त्यो ठाउँले गर्दा पनि बच्चालाई के भयो भने अब कतिपय अब उता मेरो स्टुडेन्टको कुरा गर्दाखेरि अब उनीहरू यो ठाउँसम्म जस्ट डान्समा आएर यति यति धेरै मिहिनेत गर्यो, यति धेरै गर्यो होइन, तर मैले यति सपोर्ट गरेँ कि सम्झाएँ यसो गर्नु हुँदैन, यस्तो हो, खास यसरी हो होइन, धेरै दुःख गरेर उनीहरू पनि त्यति टाढाबाट आएर पनि होइन आफूलाई त्यति एउटा सेटिस्फाई गरेर मजाले ए सरले भनेको कुरा ठिक रहेछ, किनकि सँगसँगै लानु पऱ्यो क्या, पढाइ सँगसँगै डान्सलाई पार्ट, यो डान्सलाई पनि लिएर जानै पर्छ।
एकदमै
किनकि हजुरको अब कल्चर मेन कुरा कल्चरै हो म्याम, होइन कल्चर नभइकन हामीलाई कसले चिन्ने?
जानै पर्यो हजुर।
हामी नाचिरहेको छौँ, केमा नाच्छौँ, कस्तो नाचेको छौँ, बड्याङ बुडुङ उफ्रियो एकछिनमा यस्तो हेरुन्जेलको मजा मात्रै हो। किनकि हामीले वेस्टर्न गर्छ, हामीले हिपहपहरू गर्छ, एकछिनको सरले भन्नु पनि है एकछिनको मजा मात्रै हो, वा हेरुन्जेल। अनि एक त कल्चरमा चल्ने भनेको यस्तै मात्रै हो, बलिउड कल्चरल गरायो भने छ्या सर यस्तो गीत नगरौँ त्यो त, तर उनीहरूले बुझेको हुँदैन क्या। हामी अहिले कल्चरमा छौँ, यो कल्चरले चाहिँ हामीले यो डान्स चाहिँ हामीले यो भन्न खोजेको, यो कल्चरमा यस्तो मेसेज छ, यस्तो थिम्स छ भन्ने कुरा बच्चाले बुझेकै हुँदैन। उनीहरूलाई बुझाउनु यति कन्भिन्स गर्ने गाह्रो हुन्छ, सर यो गीत गरौँ न, यो फिल्मी गीत गरौँ न, सर बलिउड गीत गरौँ न, बच्चाको त्यो हुन्छ। किनकि अब हामीले गर्नुपर्ने त अब कि कल्चरले स्कुलमा त चाहिने भनेको कल्चरल डान्स नै हुन्छ प्रायः।
कल्चरल हजुर,
हजुर कुनै ठाउँमा अब होला रिमिक्स सिमिक्स गरेर यसो बच्चाले नि अब भनिहाल्यो, यसो गऱ्यो, माइन्ड फ्रेस रिफ्रेस, प्यारेन्ट्सहरूलाई पनि एउटा माहौल तताउने, ढाकढाक ढुकढुक भएको त्यस्तो खालको अब
माइन्ड फ्रेस बनाउने
त्यो कुनै ठाउँमा चाहिन्छ
होइन, एकदमै डेफिनेटली त्यो चाहिन्छ,
त्यो चाहिँ चाहिन्छ पनि म्याम, त्यो पनि एउटा चाहिन्छ नि, रिमिक्स हुनैपर्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ कल्चर, जब कल्चर सरले भन्नुभयो कल्चर एकदम मोस्टली इम्पोर्टेन्ट भनेको कल्चर हो।
मोस्ट इम्पोर्टेन्ट छ।
किनकि प्राइभेट सेक्टरमा कल्चर, किनकि हजुरको प्रत्येक वर्ष डान्स कम्पिटिसन हुन्छ, कल्चरै हो, एकदम लोक झल्किनु पऱ्यो होइन।
कल्चर हजुर।
त्यो के गर्ने, कसरी गर्ने, कुन कल्चर यसले के गर्नु खोजेको, त्यो सबै कुरा बुझाएर अब हप्तामा एउटा क्लास हुन्छ, त्यो पनि 45 मिनटको क्लासमा हामीले धेरै स्ट्रगल गर्नुपर्छ। एक त बच्चालाई लाइनदेखि लिएर लाइन राख्नेदेखि लिएर उसलाई कन्भिन्स गर्ने, अर्कोचोटि आउँदा बिर्सिसकेको हुन्छ कि जब हामी पाँचवटा क्लास गर्छ, पाँचवटा स्कुलमा धाउँछौँ भने हजुरको पाँचवटा स्कुलमा धाउँदा पनि त्यो बच्चाले अर्कोचोटि आउँदा त्यो टिचरको दिमागमा कति हुन्छ लोड, टिचरले गराउने भयो उसले बिर्स्यो भने यस्तो थियो भनेपछि पाँचवटा स्कुलमा फरक गीत हुन्छ, एउटै गीत त हुँदैन। किनकि प्रोग्राममा त कुनै कुनै त स्कुल नजिक नजिकै हुन्छन्, ए त्यही डान्स यहाँ सिकाएको छ भन्ने कुरा पनि उठिहाल्छ, टिचरले चाहिँ काम गर्न नखोजे जस्तो भन्ने कुरा हुन्छ।
हो हजुर,
किनकि जति आफ्नो ट्यालेन्ट देखायो, जति आफूले कल्चर जति फोकस गर्यो, जति आफूले उ गर्दै गयो, त्यति आफू निखायो बच्चालाई, त्यो मान्छेले बच्चा निखाइँदै जान्छ, ए यो रहेछ यो कल्चर भनेको, तर राम्रो रहेछ। जब डान्स कि जब हामीले प्रेजेन्टेसन गरेपछि बल्ल थाहा हुने हो क्या म्याम, कुनै पनि प्रोग्राममा सिक्दै गयो अल्छी लाग्छ, ड्रेस लगाएको छैन, के डान्स हो ए गरेर सिकाएको छ भन्छ बच्चाहरू।
भन्ने थाहा हुन्छ।
जब उसको ड्रेसमा उत्रिसकेपछि त्यो कल्चरले झल्केपछि ओहो यो डान्स चाहिँ यस्तो रहेछ भन्ने कुरा क्या। अनि यति कन्भिन्स गर्न चाहिँ यति त्यो चाहिँ गाह्रो नै हुन्छ म्याम, किनकि स्कुलको बच्चाहरू हो होइन, अब स्कुलको एउटा डिमान्ड हुन्छ, हामीले अब त्यो अनुसार गर्नै पऱ्यो हामी, किनकि सेटिस्फाई छौँ नै भनेपछि स्कुलले कारणले गर्दा होइन, त्यो भएको कारणले अलि जस्ट कन्भिन्स गर्नु अलिकति फकाइ फुलाइ यता बाबु यो होइन त्यो गर्नुपर्छ, यसरी होइन, र अनुशासन मेन कुरा, किनकि बच्चामा डिसिप्लिन नै हुँदैन म्याम।
भन्ने कुरा थाहा हुन्छ। गाह्रो गाह्रो। हो
किनकि प्राइभेट सेक्टर स्कुल भयो भने धेरै बच्चाहरू यस्तो हुन्छ कि यो चाहिँ अब जो इन्ट्रेस्ट छ त्यसलाई राख्ने हो, सिलेक्टेड भएन भने कुनै पनि उयो मजा आउँदैन।
हो
किनकि सिलेक्ट भएन भने ए पछाडि अब किनकि हजुरको कोरियोग्राफीदेखि लिएर फिनिसिङदेखि लिएर गीतको हावभावदेखि लिएर सबै कुरा गर्नै पर्ने हुन्छ। किनकि त्यो कल्चर के हो, यो कल्चरले यसो यो भन्न खोजेको यस्तो खालको भन्ने स्टेप्सदेखि लिएर बच्चालाई गाह्रो हुन्छ कल्चरल डान्स गर्न भनेपछि। जस अब त्यसरी दुःख सुख यताउता गरिन्छ राम्रै।
गरेर जस तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ होइन नेपालको लागि पनि त केही दिनुभएको छ भन्न मिल्छ, किनभने कल्चर डान्स सिकाउनुहुन्छ होइन, र एउटा
अब गयो कल्चर छ
त्यही त अहिले त झन् अब हामीले पनि गभर्मेन्टलाई धेरै कुराहरू तिरिरहेको छौँ, अब ट्याक्स तिरिरहनु परिरहेको छ।
दिनुभएको छ। अहिले त झन् होइन
विभिन्न ठाउँमा जाहेरी खाँदाखेरिमा हाम्रो कति ट्याक्स काटिरहेको हुन्छ।
र त जागिर खाएर पनि ट्याक्स तिर्नुपर्छ र त एकदम।
हो, त्यो छँदैछ होइन। र साथमा चाहिँ जस्ट डान्स स्टारतिर आउन चाहन्छु म होइन, निरन्तर यहाँ जज नै रहनुभयो, त्यो कुर्सीमा बस्दा कतिको गाह्रो हुँदो रहेछ जजमेन्ट गर्दाखेरिको त्यो क्षण चाहिँ होइन, किनभने जज पाइँदैन है। अब हुन त तपाईँहरूले फियर नै गर्नुभएको थियो जजमेन्ट, तर कतिको गाह्रो हुँदो रहेछ?
सरले लामो सास तान्नुभयो होइन।
हजुर।
जजमेन्ट यति जिम्मेवारी कुरा हो कि जज भन्ने व्यक्ति अथवा जो कोही भए पनि जिम्मेवारी वहन भएर काम गर्ने पनि पर्ने हुन्छ। उसले उसको हेराइमा रङ पनि हुनसक्छ, बच्चाले राइट गरिरहेछ भने। अब मैले गरेको जजमेन्टहरू मैले अहिले हेरिरहँदाखेरि मेरो धेरै रङ निस्किरहेको जस्तो लाग्छ, मेरो कति कुराहरू कमेन्टहरू होइन। तर त्यो चिजलाई निहाल्ने भन्दा पनि अब जजमेन्ट गर्दाखेरिमा जिम्मेवारीपूर्ण भएर बच्चालाई चाहिँ राइट कमेन्ट दिएर, राइट डिसिजन दिएर, राइट एडभाइस दिएर उसलाई चाहिँ नेक्स्ट राउन्डको लागि, नेक्स्ट एपिसोडको लागि अब फेरि अर्को राउन्डमा उसले ऊ प्रेरित होस्, इन्सपायर होस् भन्ने हिसाबले जज गर्नुपर्छ।
अझै राम्रो गरोस् होइन।
त्यही नै हो।
हजुर, र जजमेन्ट पक्कै पनि एकदम राम्रो पनि भएको थियो होइन, हामीले पनि हेरेका थियौँ निरन्तर टेलिभिजनमा पनि, र साथमा चाहिँ फाइनल पनि हेऱ्यौँ होइन। र यहाँ चाहिँ के भन्नुहोस् त एक्सपिरियन्स जजमेन्ट गर्दाखेरि र जजको कुर्सीमा बस्दा?
म पनि त्यही हो, अब जजमेन्ट गर्दाखेरि म्याम, जजमेन्ट गर्दाखेरि धेरै गाह्रो कुरा हो जज गर्नु भनेको होइन। एज आफू नि अब धेरै ठाउँमा पनि हामीले पनि अब प्रोग्रामहरूमा गऱ्यौँ, पार्टिसिपेट भयो।
हजुर।
जज गर्दाखेरि ए के भनेको होला ए जजले, हामी त राम्रै नाचे जस्तो, आफूलाई जसलाई पनि राम्रै नाचेको फिल हुन्छ।
आफूलाई जसलाई पनि राम्रो
अर्को कुरा आफ्नो प्यारेन्ट्सलाई आफ्नो छोरा चाहिँ राम्रै नाचेको फिल हुन्छ, किनकि यो मेरो छोराले के गल्ती गर्यो र, कहाँ चुक्यो र, ऊ त कहीँ चुकेकै छैन त, त्यही लुगा लगाएको छ, त्यही फिल्ममा जे लगाएको छ त्यही लगाएको छ, त्यसरी नाचेको छ, किन यसले के गर्यो।
भएन।
तर दृष्टिकोण भनेको उहाँहरूले हेर्ने दृष्टिकोण र हामीले जुन डान्स बुझेर हेर्ने दृष्टिकोण फरक हुन्छ। र अब गर्दाखेरि अब कमेन्ट गर्दाखेरि बच्चाहरूलाई अलिकति अब किनकि बच्चाहरूले कस्तो गरिरहेछ, के गरिरहेछ, त्यसले गरेको ठिक छ कि छैन, यसलाई गर्दा यसरी गर्ने हो कि त्यसरी भन्ने कुराहरू हामी जसरी हामीले कमेन्ट गऱ्यौँ एकदम गाह्रो कुरा हो म्याम। किनकि एउटा जज बसेर एउटा निर्णायक जस्तो कुरा भनेको एकदम सोचेर, किनकि हजुरको कुरा उठिहाल्छ, किन यसले किन केले के गरिरहेछ, हेर्ने त धेरै छन्, एज अ यो अधिराज्यभरिमा टिचर त धेरै हुनुहुन्छ होइन, उहाँहरूले पनि एउटा प्रोग्राम चलाइराख्नु भयो होला, ए यिनीहरूले गरेको वाहियात बोल्दो रहेछ, यसले के गर्यो, यसले यहाँ यस्तो कमेन्ट गर्यो, यहाँ यस्तो हुनुपर्ने।
गर्नलाई चाहिँ एकदम गाह्रो। हजुर।
किनकि हामीले गर्ने सबैको कमेन्ट एउटै एउटै पनि हुँदैन, किनकि होइन बच्चाको कसैले जस्तै सरले अब ड्रेसअपमा हेर्नुभयो भने जस्तै मैले उसको स्टेप्समा हेर्नु छु, सरले कहिले एक्सप्रेसमा हेर्नु भने मैले उहाँको चाहिँ फिनिसिङमा हेर्छु, सरले उहाँको टाइममा हेर्नु भने मैले चाहिँ स्टेज कभरिङमा हेर्छु होइन। यस्तै यस्तै कुराहरू अब गाह्रो हुन्छ म्याम, अब किनकि कुरा त उता चढ त भइ नै हाल्छ, किनकि अब मान्छे यो भएन त्यो भएन भन्ने हुन्छ।
हजुर हजुर।
तर जस आफूले गर्दाखेरि अब बच्चाहरूलाई अब मैले निकालेँ, जस्तै एउटा बच्चा अस्ति आउट हुँदाखेरि मलाई कस्तो नमजा लाग्यो, अब किन सबै परोस् भन्ने हुन्छ, किन जज गर्नु परेछ, सबै त विनर हुँदैन, विनर हुनु त लास्टमा एकजनै हो।
भन्ने भइ नै हाल्छ।
र जहाँसम्म लाग्छ हामीले जसरी जजमेन्ट गरेका छौँ त्यसमा हामी अब होला थोरै तिनी कमजोरी होइन म्याम, अब काम गर्दै जाँदाखेरि सानोतिनो कमी कमजोरी भइ नै हाल्छ होइन। त्यो पनि हामीले धेरै कुरा पनि सिक्यौँ, जज बस्दाखेरिको उहरूदेखि सारा कुराहरू हामीले सिक्दै गयौँ। बच्चाहरूले पनि त्यहीमा अनुसारले अब नेक्स्ट सिजनको लागि पनि बच्चाहरू ए अझै तयार होस्, अब किनकि
अझै तयार हुने।
त प्रिपेयर
उनीहरूलाई पनि एउटा यस्तो इन्सपायर भयो कि अब जस यो चाहिँ लाइभको जुन जस्ट डान्स स्टार भन्ने प्रोग्राम चाहिँ राम्रो रहेछ, किनकि यस्तो धेरै प्रोग्रामहरू कोल्याप्स भएको छन् म्याम। किनकि मेरै अब स्कुलमा मैले बच्चाहरूसँग भन्छु, मैले धेरै बच्चालाई कन्भिन्स गरेँ आउनु प्रोग्राम हेरौँ, धेरै धेरै बच्चाहरू त्यस्तो प्रोग्रामहरू कोल्याप्स, कसैको 50,000 कसैको 60,000 गऱ्यो, जुन हामीले प्रोग्राम सक्सेस गऱ्यौँ।
हजुर। त्यही त।
मेन कुरा हाम्रो जजमेन्ट भनेको सबभन्दा ठुलो जजमेन्ट भनेको यही नै हो, किनकि हामी सक्सेस हुने हाम्रो जजमेन्ट हो।
हो।
किनकि हामी अहिले भागेर हिँड्नु पर्थ्यो भने होइन, यो प्रोग्राम खलबल गरेर फलाना पैसा खायो यस्तो विभिन्न कुराहरू हुन्थ्यो होला। हामी
उठ्थ्यो होला सायद।
हो, डेफिनेटली मैले
सबभन्दा मेन कुरा भनेको त्यही नै हो कि म्याम, हामी डाइरेक्ट जजमेन्ट भनेको चाहिँ हामी सक्सेस भयौँ होइन, बच्चालाई जस्तो गऱ्यो उनीहरूले गरे पनि उनीहरूले इन्सपायर भयो, त्यो अनुसार उनीहरूलाई फेरि नेक्स्ट टाइम अब हामीले हाम्रो टिभीले हामीले जुन यो च्यानलले हामीले खोजिराख्नु पर्दैन, उहाँहरू हामीलाई खोज्दै आउनुहुन्छ, त्यो किसिमको जस मलाई चाहिँ अब त्यो भोइस।
आफै नै आउनुहुन्छ। र माहौल चाहिँ क्रिएट यहाँले गरिदिनु भएको छ होइन, किन फियर जजमेन्ट हुन्छ, राम्रोलाई मात्रै हामी दिन्छौँ भन्ने कुरा त
हजुर हजुर राम्रो हजुर
हजुर हजुर एकदमै होइन।
प्रमाणित पनि भइसकेको छ होइन।
अब सरले
साथमा चाहिँ होइन लाइफ अफ टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकलाई आफूलाई मनमा लागेको कुरा के भन्न चाहनुहुन्छ?
सिजन 1मा जस्ट डान्स कम्पिटिसनमा माया गरेर बच्चाहरूलाई एउटा डान्स कम्पिटिसन चलायौँ। एउटा लाइफ ओके टेलिभिजनले हामीलाई एउटा जजमेन्ट निर्णायकको उसमा मौका दिनुभयो। फेरि फेरि पनि यस्तो मौकाहरू दिनेछन्।
पनि हामीले लाइफ ओकेले हामीलाई सम्झिनुहुनेछ, यस्तो मौकाहरू दिनुहुनेछ। प्लस हामीलाई पनि आफ्नो दुःख कष्टको कुराहरू र आफ्नो विषयमा, आफ्नो बारेमा अथवा डान्सको विषयको बारेमा पनि भन्ने बारेमा मौका दिनुभएकोमा लाइफको टेलिभिजन लगायत सम्पूर्ण लाइफ ओके परिवारलाई नै साथसाथै म्यामलाई नै एकदम धन्यवाद दिन चाहन्छु।
पनि अब लाइफ ओके टेलिभिजनलाई फर्स्ट अफ अल त धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामीले आज निर्णायकको भूमिकामा राखेर जस्ट डान्स स्टारको फर्स्ट सिजन हामीले ग्रान्ड फिनाले पनि सक्यौँ। र साथसाथै अभिभावकहरू जति पनि बच्चाहरू जुन पार्टिसिपेन्ट हुनुभएको थियो जस्ट डान्स स्टारमा, उहाँहरूले प्यारेन्ट्सहरूले चाहिँ हामीलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। उहाँहरूको बच्चाहरू यहाँसम्म ल्याएर निकै गाह्रो थियो होला, कतिले साह्रो भयो होला, गाह्रो भयो होला, गाडी नपाए, त्यस टाढाबाट आएर पनि हामीले सपोर्ट गरेर यहाँसम्म उहाँहरूको बच्चाहरूको हामीले ट्यालेन्टलाई हामीले चाहिँ अब एउटा निर्णायकको भूमिकामा चाहिँ राम्रै निर्णय जस्तो लाग्यो। त्यसरी फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन जुन हामीले छुट्याएर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदम सेटिस्फाई गर्न सक्यौँ। सबभन्दा मेन ठुलो कुरा नै हाम्रो यही हो होइन। र फेरि पनि हामीले सिजन 2 चलाउँछौँ, तिहार पछिदेखि हाम्रो अडिसन सुरु छ र फेरि पनि यसरी नै माया गरिदिनु होला। जो विनर हुनुभयो विनर हुनुभयो होइन। अब जुनले चाहिँ सानो कोसिस गरेर कोही बिचबाट आउट हुनुभएको थियो, उहाँले पनि फेरि अब प्रयास गर्दाखेरि कुनै कुनै नराम्रो कुरा होइन होइन। घोडा चढ्ने मान्छे लड्छ, अब कोसिस गर्दाखेरि केही बिग्रिँदैन। फेरि पनि उहाँलाई आग्रह गर्न चाहन्छु कि यसरी नै हामीलाई माया गरिदिनुहोस् र हामी सिजन 2 फेरि तुरुन्तै लिएर आउँदैछौँ र हामीलाई सपोर्ट र उहाँहरूको साथ र साथै लाइफ ओके टेलिभिजनले हामीले जुन एउटा मौका दिनुभयो, फेरि पनि हामी एउटा सँगै बसेर एउटा चाहिँ हामी जजमेन्ट गर्न पाउँछौँ, जसम्म हामीलाई फेरि साथ दिनुहुन्छ भन्ने। हस् त, धन्यवाद लाइफ।
आज हामीले दुईजना अतिथिसँग कुराकानी गऱ्यौँ, जुन चाहिँ हुनुहुन्थ्यो इन्सपायर डान्स स्टुडियो नेपालको हुनुहुन्थ्यो, ओनर हुनुहुन्छ उहाँ र साथमा चाहिँ 15 वर्ष उहाँले यही डान्सको क्षेत्रमा बिताइसक्नु भएको छ। साथमा डिरेक्टर पनि हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ देबु राई र उहाँलाई चाहिँ देव राई भनेर चिनिन्छ। उहाँसँग कुराकानी गऱ्यौँ। साथमा अर्को हाम्रो जज पनि हुनुहुन्छ, उहाँ चाहिँ जज पनि हुनुहुन्थ्यो र अब नेक्स्ट सिजन 2 को पनि उहाँहरू नै जज हुनुहुन्छ होला सम्भवतः, हामी यहाँलाई भन्नेछौँ नै। सञ्जीव सिंह कार्की, जसले भनौँ न 15 वर्ष यही क्षेत्रमा बिताइसक्नु भएको छ, उहाँ पनि डिरेक्टर पनि हुनुहुन्छ, एज अ मोडल पनि हुनुहुन्छ र साथमा कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँले डान्सको बारेमा धेरै कुराहरू हामीलाई भनिदिनु भयो र साथमा जजमेन्ट गर्दा निकै नै गाह्रो पनि हुँदो रहेछ, सबैको चित्त बुझाउन एकदमै गाह्रो हुँदो रहेछ। साथमा हामीले एकदमै फेयर जजमेन्ट गरेका हौँ र कहिलेकाहीँ चित्त बुझ्दैन भनेर उहाँले प्रष्ट खुलस्त भनि पनि सक्नुभएको छ। साथमा लाइफ ओके टेलिभिजनले सबैजना प्रतिभा भएकोलाई एउटा प्लेटफर्म दिएको छ र भावी दिनमा पनि त्यो प्लेटफर्म अवश्य पनि हामी दिनेछौँ भन्ने बाचा पनि गर्न चाहन्छौँ। र यति भन्दै अर्को हप्ता फेरि नयाँ गेस्टको साथमा उपस्थित हुने बाचा गर्दै म श्रेया यहाँहरू माझबाट बिदा हुन चाहन्छु र क्यामेरामा साथ दिने हाम्रो कृष्ण, त्यसकै सुप्रियालाई धेरै धेरै धन्यवाद। नमस्कार।